नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज मा वि लाइसेन्सको मोडल सेट लिएर उपस्थित भएको छु। नमुना सेट। पहिलो सेटमा हामी 50वटा प्रश्नहरूको प्र्याक्टिस गर्नेछौँ। सो एक नम्बरमा नेपालको संविधानको दोस्रो संशोधनद्वारा संशोधित विषय कुन हो? नेपालको संविधानको दोस्रो संशोधनद्वारा संशोधित विषय धारा 9 र अनुसूची 3 रहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाका विषयगत सिप सिकाइका क्षेत्रमा तलका कुन पर्दैन? भाषिक, सृजनात्मक सिप र सामाजिक सिप वा पूर्व गणितीय सिप। यसको सही जवाब रहेको छ बी नम्बर, सृजनात्मक सिप। पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाका विषयगत सिपका रूपमा भाषिक सिप पर्छ, त्यस्तै सामाजिक सिप पर्छ र पूर्व गणितीय सिप, तर सृजनात्मक चाहिँ पर्दैन। प्रश्न नम्बर 3 मा शिक्षाको कार्य सम्पादन मूल्याङ्कनका सन्दर्भमा कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा को समक्ष उजुरी दिन सक्ने व्यवस्था छ? शिक्षक कार्य सम्पादन मूल्याङ्कनका सन्दर्भमा कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा को समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ निर्देशक शिक्षा विकास निर्देशनालय। निर्देशक शिक्षा विकास निर्देशनालय। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 को दृष्टिकोण कुन रहेको छ? राष्ट्रिय शिक्षा नीति 2076 को दृष्टिकोण कुन रहेको छ? यसको सही जवाब छ ए नम्बर, शिक्षित सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तर र समृद्धि। शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तर र समृद्धि रहेको छ। त्यस्तै प्रश्न नम्बर 5, तल दिएको मध्ये समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? समावेशी शिक्षाको विशेषतामा सी, समावेशी शिक्षा विद्यालयका शिक्षाबाट वञ्चित भएका किशोर किशोरीलाई शिक्षा दिने प्रक्रिया मात्र हो। भनेपछि कुन पर्दैन? यो सबै पर्छ। सामाजिक शिक्षा सिकाइ र सहभागिताको पूर्ण शर्त हो। समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। समावेशी शिक्षा सिकाइका लागि शैक्षिक अवसर खुल्ला राख्ने प्रक्रिया हो। तर यो चाहिँ सी नम्बरको पर्दैन। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोर किशोरीलाई शिक्षा दिने प्रक्रिया मात्र हो। त्यस्तै प्रश्न नम्बर 6 को लैङ्गिक समता एक हो भनेपछि डट डट यो बिचमा के हुन्छ? लैङ्गिक समता एक हो। यसको सही जवाब रहेको छ साधन। लैङ्गिक समता एक के हो त? साधन रहेको छ। त्यस्तै 7 नम्बरमा बालमैत्री राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित रहेको छ? बालमैत्री राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित रहेको छ? यसको सही जवाब रहेको छ बी नम्बरको गुणस्तरीय शिक्षासँग बालमैत्री राष्ट्रिय प्रारूप 2067 पक्ष चाहिँ सम्बन्धित रहेको छ। प्रश्न नम्बर 8, राप्ती प्राविधिक शिक्षालाई स्थापना एवं विकासमा सहयोग गर्ने दातृ निकाय कुन रहेको छ? राप्ती प्राविधिक शिक्षालाई स्थापना एवं विकासमा सहयोग गर्ने दातृ निकाय कुन रहेको छ? यसको सही जवाब रहेको छ सी नम्बर, एसियाली विकास बैंक। एसियाली विकास बैंक। त्यस्तै 9 नम्बरको व्यवहारवादको पिता भनेर कसलाई चिनिन्छ? व्यवहारवादको पिता भनेर जेबी वाट्सनलाई चिनिन्छ। जेबी वाट्सनलाई व्यवहारवादको पिता भनेर चिनिन्छ। विस्मरण घटाउने उपाय तलका मध्ये कुन हो? विस्मरण घटाउने उपाय तलका मध्ये कुन रहेको छ? विषयवस्तुलाई ठोस रूपमा प्रस्तुत गर्ने, शिक्षण सिकाइ प्रक्रियालाई सहभागितामूलक बनाउने, सिकाइमा आइपर्ने बाधकहरू हटाउने। यो माथिको सबै रहेको छ विस्मरण घटाउने उपायहरू। 11 नम्बरमा school is considered as a sub system of society. Sub system of के त? Society. School is considered as a sub system of society. त्यस्तै 12 नम्बरको विद्यालय सुधार योजनाका मुख्य 3 चरणहरू क्रमशः के के हुन्? विद्यालय सुधार योजनाका मुख्य 3 चरणहरू क्रमशः के के रहेको छ? 12 नम्बरको यसको सही जवाब हुन्छ B number, plan, do and see. पहिला प्लान बनाउने, त्यसपछि गर्ने अनि त्यसपछि मात्र हेर्ने, प्लान, do and C. त्यस्तै 13 नम्बरमा विद्यालय शिक्षामा गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका कस्तो रहन्छ? विद्यालय शिक्षामा गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका कस्तो रहन्छ? यसको सही जवाब रहेको छ डी नम्बर, सबै। पाठ्यक्रम तथा शैक्षणिक सामग्रीको निर्माण, विकास, प्रयोगमा सहयोग गर्ने, शिक्षकको क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने, बालबालिकाहरूलाई शिक्षामा पहुँच अभिवृद्धि गर्न सहयोग गर्ने, माथिको सबै, डी नम्बर रहेको छ। 14 नम्बरमा शिक्षक पदको उम्मेदवार बन्नका लागि अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने व्यवस्था कसले गरेको हो? शिक्षक पदको उम्मेदवार बन्नको लागि अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने व्यवस्था कसले गरेको हो? यसको सही जवाब रहेको छ सी नम्बर, शिक्षा ऐन सातौं संशोधन। शिक्षा ऐन सातौं संशोधनले लाइसेन्सलाई अनिवार्य लिनुपर्ने व्यवस्था गरेको हो। त्यस्तै 15 नम्बरमा which one of the following is characteristic of learning organization? Which one of the following is characteristic of learning organization? यसको सही जवाब रहेको छ D number, all of the above, system thinking, personal mastery and mental models. त्यस्तै 16 नम्बरमा शिक्षक पेसागत विकास प्रारूप 2072 गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरू समूहमा तलको कुन पर्दछ? यसको सही जवाब छ ए नम्बर, शिक्षक तालिम सुप्रत्ययनमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। प्रश्न number 17, which one of the following is not input oriented aspect of quality education? 17 नम्बरको सही जवाब रहेको छ A number, student center learning strategy, student learning center learning strategy. त्यस्तै 18 नम्बरको विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? विद्यालय स्तरको शैक्षिक गुणस्तरीय परीक्षण गर्ने निकाय चाहिँ कुन रहेको छ? यसको सही जवाब रहेको छ शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र, शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र रहेको छ ए नम्बर। 19 नम्बर, विद्यालय शिक्षामा शैक्षिक गुणस्तरीय अभिवृद्धि हुन नसक्नुको कारण तलका मध्ये कुन हो? विद्यालय शिक्षामा शैक्षिक गुणस्तरीय अभिवृद्धि हुन नसक्नुको कारण तलका मध्ये कुन रहेको छ? यसको सही जवाब छ माथिको सबै, व्यवहारिक जीवन उपयोगी सान्दर्भिक पाठ्यक्रम विकास नहुनु, शिक्षक पेसागत विकास कार्यक्रम निरन्तर सञ्चालन नहुनु, विद्यालय अनुगमन निरीक्षण र तथा सुपर्यवेक्षण व्यवस्थित नहुनु, यो माथिको सबै रहेको छ। 20 नम्बरमा गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? यसको सही जवाब रहेको छ शिक्षक। गुणस्तरीय शिक्षक चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य जिम्मेवारी चाहिँ शिक्षकको रहेको छ। त्यस्तै 21 नम्बरको which one of the following does not belong to four pillars of good governance? Which one of the following does not belongs to four pillars of good governance? यसको सही जवाब रहेको छ D, accountability, transparency, responsiveness and participatory. यो सबै चाहिँ गुड गभर्नेन्समा पर्छ, तर एकाउन्टेबिलिटी चाहिँ पर्दैन। 24 नम्बर, शैक्षिक सुशासनका लागि नेपालमा अवलम्बन गरिएको प्रयास तलका मध्ये कुन हो? शैक्षिक सुशासनको लागि नेपालमा अवलम्बन गरिएको प्रयास तलको मध्ये कुन रहेको छ? यो माथिको सबै, शिक्षा ऐन तथा नियमावली अवस्था, सामाजिक प्रशिक्षण, विभिन्न निकायहरूबाट विद्यालयहरूको अनुगमन र सुपरिवेक्षण, माथिको सबै। डी नम्बरको तलका मध्ये कुन अभिलेख व्यवस्थापन चक्र अन्तर्गत पर्दछ? कुन व्यवस्थापन अभिलेख व्यवस्थापन चक्र अन्तर्गत पर्दछ? 23 को चाहिँ ए नम्बरको पर्छ CARD card. त्यस्तै केन्द्रीकृत विद्यालयको सुशासनको आवश्यकता किन पर्दछ? केन्द्रीकृत विद्यालय सुशासनको आवश्यकता किन पर्छ भने 24 नम्बरको बी, शैक्षिक कार्यक्रम एकरूपता ल्याउन, शैक्षिक कार्यक्रममा एकरूपता ल्याउनका लागि। 25 नम्बरको कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्य चाहिँ कुन हो? सिकाइ व्यवस्थापन, सिकारु व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन र बसाई व्यवस्थापन। 25 को चाहिँ सी नम्बरको रहेको छ। कक्षा कोठा व्यवस्थापन भएपछि सिकारुको लागि उपयुक्त वातावरण सिर्जना हुन सक्छ। त्यस्तै 26 नम्बरको तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा लर्निङ ल्याडर्सको प्रयोग गरिन्छ? लर्निङ ल्याडर्सको प्रयोग कुन शैक्षिक सङ्गठनमा गरिन्छ? 26 नम्बरको सी नम्बर बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ लर्निङ ल्याडरको प्रयोग गरिन्छ। त्यस्तै 27 को शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ, यो भनाइ कसको हो? शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ, यो भनाइ चाहिँ कसको रहेको छ? 27को रहेको छ ए नम्बर राशि पयु 2028। 28 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म को प्रत्येक कक्षाका लागि साप्ताहिक पाठ्य घण्टा चाहिँ कति निर्धारण गरिएको छ? कक्षा 1 देखि 3 सम्म चाहिँ साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ? 28 नम्बरमा यसको ए नम्बर रहेको छ 26 घण्टा, 26। त्यस्तै 29 को पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? 29 नम्बरको कुन होइन भनेपछि सी नम्बर राजनीतिक र समसामयिक परिवर्तन चाहिँ होइन। 30 नम्बर पाठ्यक्रम विकास गर्दा आवश्यकताको पहिचान पश्चात गरिने कार्य कुन हो? आवश्यकताको पहिचान पश्चात गरिने कार्य कुन रहेको छ? उद्देश्य निर्धारण बी नम्बरको। त्यस्तै 31 को कुनै विषयमा एकभन्दा बढी पाठ्यवस्तुहरू लेखन प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौटको अवसर दिने गरी विकास भएको पाठ्य सामग्रीलाई के भनिन्छ? 31 नम्बरको बहु पाठ्य पुस्तक भनिन्छ, बहु पाठ्य पुस्तक भनिन्छ। त्यस्तै 32 नम्बरको थिङ्क पेयर सेयर टिपिएस टेक्निकलाई कुन प्रकारको शिक्षण विधिको रूपमा लिइन्छ? थिङ्क पेयर सेयर टिपिएस टेक्निकलाई कुन प्रकारको शिक्षणको विधिको रूपमा लिइन्छ? 32 को डी नम्बर सहकार्यात्मक शिक्षण विधि, सहकार्यात्मक शिक्षण विधि। 33 तलका मध्ये कुन प्रदर्शन विधिको फाइदा अन्तर्गत पर्दैन? तलका मध्ये कुन प्रदर्शन विधिको फाइदा अन्तर्गत पर्दैन? कम खर्चिलो, समयको बचत, विद्यार्थीको सहभागिता कम, ठुलो सहभागी समूहमा उपयोगी। 33 को चाहिँ सी नम्बरमा विद्यार्थीको सहभागिता कम प्रदर्शन विधिको फाइदा अन्तर्गत पर्दैन। त्यस्तै 34 नम्बरको वार्षिक शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा तलको मध्ये कुन हो? वार्षिक शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? 34 नम्बरको डी रहेको छ। माथिको सबै वार्षिक कार्यतालिकाको अध्ययन, बहुकक्षा सञ्चालन हुने दिन, शिक्षण विधि तथा क्रियाकलापहरू। त्यस्तै 35 को परियोजना विधि प्रोजेक्ट वर्क मेथडका प्रतिपादक को हुन्? परियोजना विधिका प्रतिपादक को हुन्? यसको सही जवाब छ ए नम्बरको विलियम हार्ट किलप्याट्रिक। 36 को के रहेको छ? विद्यार्थीको उपलब्धिको लेखाजोखा गरी सिकाइ समस्या पत्ता लगाउनु र सुधारको सुझाव प्रस्तुत गर्नु उद्देश्य कुन उद्देश्य अन्तर्गत पर्दछ? 36 को कुन उद्देश्य अन्तर्गत पर्दछ? सही जवाब छ बी मूल्याङ्कन, मूल्याङ्कनको उद्देश्य अन्तर्गत पर्छ। 37 शिक्षण सिकाइको अवधिमा बारम्बार तथा निरन्तर प्रयोग गरिने मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? बारम्बार तथा निरन्तर गरिने मूल्याङ्कन कुन किसिमको मूल्याङ्कन रहेको छ? 37 को ए नम्बरको निर्माणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन। त्यस्तै 38 को विद्यार्थीको गति परीक्षण एसपी टेस्ट गर्नका लागि कस्ता प्रश्नहरूको सबैभन्दा बढी उपयुक्त मानिन्छ? एसपी टेस्टको लागि कस्ता प्रश्नहरू उपयोगी मानिन्छ? सी नम्बरको निबन्धात्मक प्रश्न। 39 तलका मध्ये कस्तो प्रकारको अनुशासनले सम्बन्धका कारण र प्रभावको अध्ययन गर्नु मुख्य उद्देश्य राखेका हुन्छन्? तलका मध्ये कस्तो प्रकारको अनुसन्धानले सम्बन्ध, कारण र प्रभावको अध्ययन गर्नु मुख्य उद्देश्य राखेको हुन्छ? 39 नम्बरको चाहिँ 39 नम्बरको ए परिणात्मक अनुसन्धान, परिणात्मक अनुसन्धान। त्यस्तै 40 को कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता तलका मध्ये कुन रहेको छ? 40 को बी नम्बर काम गर्दा गर्दै आएको तत्कालीन समस्या समाधान गर्नु नै कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता रहेको छ। 41 को 41 को बहु वैकल्पिक प्रश्नका रूपमा अपुरो कथनको रूपमा दिएको वाक्यलाई के भनिन्छ? अपुरो कथनको रूपमा दिएको वाक्यलाई के भनिन्छ? एसटीएम भनिन्छ। त्यस्तै कुनै व्यक्ति, समाज वा संस्थाको गहन अध्ययन गरी कारणको पहिचान गर्ने समस्या र समस्याको समाधानका लागि सुझाव दिने अनुसन्धान कुन रहेको छ? कुनै व्यक्ति, समाज वा संस्थाको गहन अध्ययन गरी कारणको पहिचान गर्ने र समस्याको समाधानका लागि सुझाव दिने अनुसन्धान कुन रहेको छ? 42 को बी नम्बर रहेको छ, मामला घटना अध्ययन। त्यस्तै 43 को तलको मध्ये कुन अनुसन्धानले शिक्षकको शैक्षिक योग्यता र विद्यार्थीको सिकाइ उपलब्धि बीचमा सम्बन्धबारे अध्ययन गर्दछ? 43 को डी नम्बर, आधारभूत अनुसन्धानले। Which one of the following use to paste copy content भनेपछि कम्प्युटरमा कुन चाहिँ किले चाहिँ पेस्ट गर्न मिल्छ, कपी पेस्ट गर्न मिल्छ? यसको हुन्छ कन्ट्रोल भी। पेस्ट कपिज भनेपछि कपी गर्नको लागि कन्ट्रोल सी हुन्छ भने पेस्ट गर्नको लागि के हुन्छ? Control V. 44 नम्बरको सी नम्बर कन्ट्रोल भी। गणितीय समस्या सजिलै समाधान गर्न प्रदर्शन गरी देखाउनु कुन अफिस प्याकेजमा प्रयोग गरिन्छ? कुन अफिस प्याकेज प्रयोग गरिन्छ? गणितीय समस्या सजिलै समाधान गर्न प्रदर्शन गरी देखाउन कुन अफिस प्याकेज प्रयोग गरिन्छ? 45 को डी नम्बरको 45 को डी नम्बर स्प्रेडसिटको प्रयोग गरिन्छ। कम्प्युटर अपराध अन्तर्गत तलका मध्ये कुन पर्दैन? Piracy, cyber stalking, cyber ethics and hacking कुन चाहिँ पर्दैन? 46 को सी नम्बर पर्दैन, साइबर इथिक्स। 47 को if the following 5 words are arranged in alphabetical order, which word will come in middle? Book, act, come, play and want. भनेपछि if the following words are arranged in alphabetical order, which word come in middle भनेपछि बिचमा चाहिँ कुन वर्ड आउँदो रहेछ? जस्तै book, act, come, play, want, यो पाँचवटामा बिचमा चाहिँ कुन आउँछ? 47 को ए नम्बरको कम। जस्तै सुरुमा त एक्ट भयो, त ए पछि बी बुक, त्यसपछि सी कम, त्यसपछि प्ले अनि त्यसपछि वान्ट भनेपछि सी नै आउँछ कम। अनि त्यस्तै rupee in India then N what भनेपछि इन्डियामा करेन्सीलाई रुपिज भनिन्छ भने एन भन्नाले कुन देशको करेन्सीलाई भनिन्छ? 48 को छ डी नम्बरको जापान। त्यस्तै complete the following numbers series अनि 30, 13, 13 अनि 17, 25 अनि 32। अब यसलाई गर्दै जाँदाखेरि 13 प्लस 1 प्लस 3 भनेपछि कति भयो? 13 4 17। त्यस्तै अब 17 प्लस 1 प्लस 7 त्यही नम्बरलाई फेरि जोड्ने भनेपछि 17 प्लस 8 कति भयो? 25। त्यस्तै 25 को 25 प्लस 2 प्लस 7 32। अब 32 प्लस 2 प्लस 3 प्लस 2 भनेपछि 32 प्लस 5 भन्नाले 37 भनेपछि ए भयो। त्यस्तै convert 4/5 into decimal, so 4/5लाई डेसिमलमा convert गर्दाखेरि कति हुन्छ? 0.8, 0.8 भनेपछि 50 को C number. So thank you so much.